ऊर्जा सङ्कटतर्फ धकेलिँदै विश्व, चर्को मूल्य, आपूर्ति अनिश्चित। सधैँ युद्ध शक्तिको खेलमा तेल, जोसँग तेल उही पावरफुल। नेपाल जस्ता देश निरीह। दैलेखमा देखिएको छ सम्भावनाको झिल्को, त्यही लुकेको छ नेपालको भविष्य। नमस्ते, म रसिला अधिकारी। अहिले विश्व फेरि एकपटक ठुलो ऊर्जा सङ्कटतर्फ धकेलिँदैछ। कच्चा तेल र ग्यासको मूल्य दिन प्रतिदिन बढिरहेको छ, आपूर्ति अनिश्चित बन्दै गएको छ र यसको मुख्य कारण हो युद्ध। जब युद्ध सुरु हुन्छ, केवल सिमाना मात्र हल्लिँदैन, विश्वको अर्थतन्त्र हल्लिन्छ। तेलको पाइपलाइनहरू अवरुद्ध हुन्छन्, आपूर्ति चक्र टुट्छ र इन्धन महँगो र दुर्लभ बन्न थाल्छ। अहिले पनि त्यही भइरहेको छ। विश्वका ठुला शक्तिहरू बीचको तनावले ऊर्जा बजारलाई अस्थिर बनाएको छ। तेल अब केवल ऊर्जा होइन, राजनीतिक शक्ति र नियन्त्रणको साधन बनेको छ। तर यो पहिलो पटक भने होइन। इतिहास हेर्ने हो भने तेलले सधैँ युद्ध र शक्तिको खेलमा महत्त्वपूर्ण भूमिका खेलेको छ। पहिलो विश्वयुद्धदेखि नै तेल आधुनिक युद्धको आधार बन्यो। ट्याङ्क, जहाज, विमान सबैलाई चलाउन तेल आवश्यक थियो। दोस्रो विश्वयुद्धमा त झन् तेलको लागि लडाइँ नै भयो। दोस्रो विश्वयुद्धमा तेल युद्ध जित्ने मुख्य आधार बनेको थियो। देशहरूले आफ्नो सैन्य शक्ति टिकाउन तेलको स्रोत कब्जा गर्न प्रयास गरे। पछि सन् 1973को तेल सङ्कटले संसारलाई देखायो कि तेलको आपूर्ति रोकिनु भनेको कति ठुलो सङ्कट हुनु हो। मध्यपूर्वका देशहरूले तेल निर्यात रोकेपछि विश्वभर इन्धन अभाव भयो, मूल्य आकाशियो र अर्थतन्त्रहरू धराशायी भए। त्यसपछि पनि खाडी युद्ध, इराक युद्ध सबैमा तेल प्रमुख कारणको रूपमा देखियो। अब एकैछिन तेल उत्खननको इतिहास हेरौँ। सन् 1859 अगस्त 27 अमेरिकाको पेन्सिल्भेनिया राज्यमा एडविन ड्रेक नामका एक व्यापारीले इतिहास बदल्ने काम गरे। त्यस दिन उनले पहिलो पटक सफल रूपमा जमिनभित्र ड्रिल गरेर कच्चा तेल निकाले। तर त्यो समयसम्म तेल भन्ने कुरा आज जस्तो सामान्य थिएन। मानिसहरूले बत्ती बाल्न मुख्य रूपमा व्हेल माछाको तेल प्रयोग गर्थे, जुन निकै महँगो र बिस्तारै अभाव हुन थालिसकेको थियो। ड्रेक वास्तवमा रक वेल अर्थात् जमिनबाट निस्किने तेलको खोजीमा थिए, ताकि त्यसबाट केरोसिन निकालेर बत्ती बाल्न प्रयोग गर्न सकियोस्। पेन्सिल्भेनियाको जमिनमा पहिले नै तेलको साना सङ्केतहरू देखिएका थिए। जमिनबाट बबल निस्किने, तेल सतहमा देखिने जस्ता। ड्रिलिङ सुरु गर्दा धेरैले उनको प्रयासलाई असफल ठानेका थिए, तर अन्ततः करिब 21 मिटर गहिराईमा पुग्दा तेल भेटियो। जब तेल बाहिर निस्क्यो, त्यसको दबाव यति बलियो थियो कि फोहोरा झैँ माथिसम्म उफ्रियो। त्यो केवल एउटा खोज मात्र थिएन, त्यो एक नयाँ युगको सुरुवात थियो। यस खोजले बत्ती बाल्ने तरिका मात्र बदलेन, यसले उद्योग, यातायात, पुरै विश्वको अर्थतन्त्र परिवर्तन गर्ने बाटो खोल्यो। केही वर्षभित्रै त्यही क्षेत्र पेन्सिल्भेनियाको पेट्रोल सिटी तीव्र गतिमा विकास हुन थाल्यो। जहाँ पहिले थोरै मानिस बस्थे, त्यही ठाउँ ऊर्जा उद्योगको केन्द्र बन्यो। त्यस दिनपछि तेल केवल एउटा स्रोत रहेन, त्यो शक्ति बन्यो र बिस्तारै यो शक्ति नै संसारको दिशा तय गर्ने माध्यम बन्यो। आज तेल अझै पनि यस्तो शक्ति हो, जोसँग तेल छ उसँग नियन्त्रण छ। यस्तो अवस्थामा तेलमा निर्भर देशहरू सधैँ जोखिममा हुन्छन्। नेपाल पनि त्यस्तै देशमा पर्छ। अर्थात् हामीसँग आफ्नै पेट्रोलियम स्रोत छैन, भए पनि त्यसको पहिचान भएको छैन, पहिचान भएको ठाउँबाट पनि निकाल्न सकिएको छैन। हामीले प्रयोग गर्ने सबै इन्धन पेट्रोल, डिजेल, एलपी ग्यास, हवाई इन्धन बाहिरबाट आयात हुन्छ। यसको मतलब जब बाहिर सङ्कट हुन्छ, त्यसको असर सिधै नेपालमा पर्छ। हामीले यो कुरा स्पष्ट रूपमा 2072को नाकाबन्दीमा देख्यौँ। जब सीमाबाट इन्धन आउन बन्द भयो, देशको जनजीवन नै ठप्प भयो, सडक खाली भए। अत्यन्तै सीमित रूपमा आएको इन्धनको लागि मानिसहरू घन्टौँ लाइन बस्न बाध्य भए। अस्पताल, उद्योग, यातायात सबै प्रभावित भए। त्यो घटना केवल एक अस्थायी समस्या थिएन, त्यो एउटा चेतावनी थियो, नेपाल कति कमजोर छ भन्ने। अहिले फेरि हामी इन्धन सङ्कट भोग्दैछौँ। खाना पकाउने ग्यासको लागि मानिसहरू खाली सिलिन्डर बोकेर भौतारिरहेका छन्। आयल निगमले आधा सिलिन्डर ग्यास बेच्न थालेपछि अभाव मत्थर भएको छ। इन्धनमा परनिर्भर नेपाललाई राहतको एउटा सम्भावना पनि देखा परेको छ। नेपालको आफ्नै जमिन मुनि ऊर्जा लुकेको पहिचान भएको छ। कर्णाली प्रदेशको दैलेख जिल्लामा लामो समयदेखि जमिनबाट ग्यास निस्किने सङ्केतहरू देखिँदै आएका थिए। त्यही ठाउँमा गरिएको गहिरो अनुसन्धानले एउटा ठुलो कुरा उजागर गरेको छ।
4000 मिटरभन्दा बढी गहिराईमा ड्रिलिङ गर्दा प्राकृतिक मिथेन ग्यासको ठूलो भण्डार फेला परेको छ। प्रारम्भिक अध्ययनले करिब 112 अर्ब घनमिटर ग्यास रहेको अनुमान गरिएको छ। पछि गरिएको परीक्षणले करिब 80 अर्ब 70 करोड घनमिटर ग्यास पुष्टि भएको छ। यो परिणाम सामान्य होइन, यो नेपालको लागि ऐतिहासिक अवसर हो। यो ग्यासलाई विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ। खाना पकाउने एलपी ग्यासको रूपमा, उद्योग सञ्चालनको लागि बिजुली उत्पादन गर्न, रासायनिक मल बनाउन। अर्थात् यो केवल एउटा स्रोत होइन, पुरै अर्थतन्त्र परिवर्तन गर्ने क्षमता भएको साधन हो। आज नेपालबाट खाना पकाउने ग्यास आयातमै मात्र हरेक वर्ष 50 अर्ब रुपैयाँभन्दा बढी विदेशिन्छ र मल किन्न मात्र पनि 28 अर्बभन्दा बढी खर्च भइरहेको छ। यो पैसा देशबाट बाहिर जान्छ। तर यदि दैलेखको ग्यास प्रयोगमा आयो भने त्यो पैसा देशभित्रै चलायमान हुन्छ। ऊर्जा आत्मनिर्भरता मात्र होइन, आर्थिक स्वतन्त्रताको ढोका खुल्न सक्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। स्रोत हुनु र त्यसलाई प्रयोग गर्न सक्नु दुई फरक कुरा हुन्। ग्यास भेटिनु भनेको केवल सुरुवात हो। अहिलेसम्म पूर्ण रूपमा व्यावसायिक उत्पादन सुरु भएको छैन। ग्यासको गुणस्तर, दबाब, मात्रा सबैको विस्तृत परीक्षण अझै आवश्यक छ। त्यसपछि मात्र पूर्वाधार निर्माण गर्न सकिन्छ। पाइपलाइनहरू, प्रशोधन केन्द्रहरू, भण्डारण प्रणाली, यी सबै बनाउन ठूलो लगानी र दीर्घकालीन योजना आवश्यक हुन्छ। यदि सही निर्णय समयमै भएन भने यो अवसर पनि गुम्न सक्छ। तर यदि नेपालले यसलाई गम्भीरतापूर्वक लियो भने यो केवल ऊर्जा उत्पादनको कुरा हुँदैन, यो देशको भविष्य बदल्ने कदम हुनेछ। दैलेखका स्थानीय बासिन्दाहरू अहिले आशामा छन्। उनीहरू विश्वास गर्छन्, यो ग्यासले रोजगारी ल्याउनेछ, विकास ल्याउनेछ र जीवनस्तर सुधार्नेछ। र यो आशा केवल दैलेखको मात्र होइन, पुरै नेपालको हो। आज जब विश्व ऊर्जा संकटले हल्लिएको छ, जब युद्धहरूले तेललाई हतियार बनाएको छ, त्यही समयमा नेपालसँग एउटा दुर्लभ मौका छ। आफ्नै स्रोतमा आधारित भएर उभिने मौका। अब प्रश्न यो होइन कि नेपालसँग स्रोत छ कि छैन। प्रश्न यो हो, के हामी यो अवसरलाई चिन्न सक्छौँ? के हामी समयमै निर्णय लिन सक्छौँ? के हामी आफ्नो भविष्य आफै निर्माण गर्न तयार छौँ? किनकि दैलेखको जमिन मुनि ग्यास मात्र छैन, त्यहाँ नेपालको एउटा सम्भावना छ, त्यहाँ नेपालको भविष्य लुकेको छ। हालै सम्पन्न निर्वाचनमा जनताले रास्वपालाई अभूतपूर्ण मत दिलाएका छन्। झन्डै दुई तिहाई बहुमतसहित बालेन शाह शक्तिशाली प्रधानमन्त्री बन्दैछन्। मुलुकलाई ऊर्जामा आत्मनिर्भर बनाउने बाटोमा अबको सरकारले पक्कै ध्यान दिने विश्वास गर्न सकिन्छ। धन्यवाद।